सबैजनालाई नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिकास क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको युनिट 2 मा रहेको लेसन 5, जसमा सामाजिक अध्ययनमा समस्या निर्माण र अध्ययन विधि चयन भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला तथा मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। अब यहाँ हामीले यो शीर्षकमा के भनेको छ भन्दाखेरि समस्या निर्माण, सामाजिक अध्ययनमा समस्या निर्माण भनेर भनेको छ। सामाजिक अध्ययनमा समस्या निर्माण भनेको चाहिँ के हो हैन, समस्या भनेको के हो, समस्या पनि निर्माण हुन्छ र भने हैन, त्यो खालको दिमागमा आइरहेको हुनुपर्छ। समस्या त सकेसम्म नआओस् भनेर भनिन्छ हैन, अनि समस्यालाई नै निर्माण गर्ने त भन्ने कुरा आउन सक्छ हैन। के हो भन्दाखेरि यहाँ हामीले समस्या निर्माण भनेको विषयवस्तुको छनौट अथवा शीर्षकको छनौट भनेर बुझ्नुपर्छ क्या। यहाँ शीर्षकको छनौट कसरी गर्ने, कस्तो शीर्षकमा लेख्ने, केमा लेख्ने, अनुसन्धान केमा गर्ने, विषयवस्तु के हो हैन, जल्दो बल्दो विषयवस्तु पनि हुनु पर्यो भन्ने कुरा यस लेसनमा गर्ने हो। यहाँ तपाईहरुले स्पष्ट रूपमा बुझ्नुहोस्, समस्या निर्माण भनेको विषयवस्तुको छनौट अथवा शीर्षकको छनौट भन्ने कुरा बुझ्नुपर्छ। सामाजिक अध्ययन अन्तर्गत कुनै पनि विषयसँग सम्बन्धित समस्यालाई आफ्नो अध्ययनको शीर्षक बनाउन सकिन्छ। यो अध्ययन अनुसन्धानको पहिलो चरण हो। पहिला हामीले शीर्षक खोजिन्छ, त्यसपछि बल्ल हामी अनुसन्धानतिर लाग्छौँ हैन। हामी कुन समस्याको विषयमा अनुसन्धान गर्दैछौँ, जस्तै मानव बेचबिखन, लागु पदार्थको सेवन, जातीय भेदभाव आदि जस्ता विषयवस्तुलाई पनि हामीले समस्याको निर्माण गर्न सक्छौँ अथवा शीर्षकको छनौट गर्न सक्छौँ हैन। तसर्थ अनुसन्धानकर्ताले आफूले अनुसन्धान गर्ने विषयको क्षेत्रको राम्रोसँग त्यसको विषयमा जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ हैन। त्यसलाई चाहिँ आफूले राम्रोसँग नजिकबाट वाच गरेको हुनुपर्छ, रुचि भएको विषय हुनुपर्छ हैन। जसरी घर बलियो हुनको लागि जग बलियो चाहिन्छ, त्यस्तै गरी समस्या अनुसन्धान राम्रो बन्नको लागि अनुसन्धानको शीर्षक विषयवस्तु चाहिँ राम्रो छान्नु पर्दछ र त्यसैलाई नै हामी के भन्छौँ भन्दा समस्याको निर्माण भनेर भन्छौँ हैन। हामीले अनुसन्धान त गर्यौँ, तर त्यो अनुसन्धानमा न कसैको चाहिँ चासो छ, न कुनै सरोकार छ, कुनै समाजको सरोकार छ हैन, न नीति नियम निर्माताहरूसँग कुनै त्यसको सरोकार छ। त्यस्तो खालको अनुसन्धान गयो भने डस्टबिनमा जान्छ, त्यसको महत्त्व नै हुँदैन। तसर्थ हामीले जहिले पनि शीर्षक छान्दाखेरि जल्दो बल्दो शीर्षक, समाजमा घटिरहेका घटना, सामाजिक परिवेश, आफ्नो रुचि, आफूले जानेको विषय हैन, बिक्ने विषय, त्यस्ता विषयवस्तुहरू चाहिँ हामीले चुज गर्नुपर्छ। त्यसैलाई नै समस्याको निर्माण, सामाजिक अध्ययनमा समस्याको निर्माण भनेर भनिन्छ अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि शीर्षकको चयन भनेर सम्झिनु होला तपाईहरुले है त। विषयवस्तुको छनौट, शीर्षकको छनौट भनेर बुझ्नु होला। त्यसो हो भने हामीले समस्या कसरी निर्माण गर्ने त, समस्याका लागि स्रोतहरू के के हुन् भन्ने विषयमा चाहिँ छलफल गरौँ है त। समस्याका लागि महत्त्वपूर्ण स्रोतहरू हाम्रो समाज वरिपरि, हाम्रै परिवेश वरिपरि, हाम्रै छरछिमेकमा, हाम्रै देशमा, हाम्रै समाजमा रहेका हुन्छन् हैन। ती स्रोतहरूलाई हामीले पहिचान गर्ने र त्यसै भित्रबाट हामीले शीर्षक खोज्ने गर्नुपर्छ। जस्तै यहाँ सामाजिक परिवेश भनेर लेख्यो हैन। सामाजिक परिवेश भनेको आफ्नै समाजभित्र पनि अनेकौं समस्याहरू हुन सक्छन् हैन। जस्तै दाइजो प्रथा, छाउपडी, लैङ्गिक भेदभाव, जातीय मुद्दा, मानव बेचबिखन, भोकमरी, गरिबी, बेरोजगारी यस्ता समस्याहरू हुन सक्छन् हैन। यिनै समस्याहरूलाई हामीले अनुसन्धानको शीर्षक बनाउन सक्छौँ। त्यस्तै अर्को छ सामाजिक घटना। वर्तमान समयमा अनेक घटनाहरू घटिरहेका हुन्छन्, जस्तै युद्ध, शरणार्थी, शीतलहर, सुनामी, आगलागी, बाढी, पहिरो, राजनैतिक परिवर्तन। अहिले मैले यो भिडियो रेकर्ड गर्ने बेलामा त्रिशुलीमा दुईवटा बसहरू खसेका छन् र ती दुईवटा बसहरू अहिलेसम्म भेटिएको छैन। लगभग आज 5-6 दिन भइसक्यो र त्यो बसहरूलाई भेटाउन सकिएको छैन भन्दा यो पनि हाम्रो समस्याको एउटा शीर्षक हुनसक्छ। किन यति धेरै दुर्घटनाहरू निम्तिरहेका छन् देशमा र हाम्रो सडकको अवस्था कस्तो छ, ड्राइभरहरूले त्यसलाई कसरी हेरिरहेका छन्, उनीहरूले चाहिँ हुन्छ नि अहिले त ओभर स्पिड जाने, अरू एक्लै अर्कालाई ओभरटेक गर्न खोज्ने होइन, त्यो इगोको एउटा जुन तैँले भन्दा मैले छिटो गर्छु टाइपको होइन, रेस, काइन्ड अफ रेस, त्यस्तो केही छ कि त्यस विषयमा पनि हामीले घटनाहरू हेरेर त्यसलाई हामीले समस्या निर्माण गर्न सक्छौँ अथवा शीर्षकको चयन गर्न सक्छौँ। अर्को छ वातावरणीय अवस्था। वातावरणमा अनेकौँ समस्याहरू देखिएका छन्, जस्तै विश्वव्यापी उष्णता, ग्लोबल वार्मिङ, मौसम परिवर्तन होइन। अहिले नै हामीले हेर्ने हो भने पनि नेपालको राजधानी काठमाडौँ विश्वको कहिलेकाहीँ विश्वको सबैभन्दा प्रदूषित सहरमा पुगेको हुन्छ। यस्ता प्रदूषण किन भइरहेको छ? कहिले पानी पर्ने बेलामा घाम लागिरहेको हुन्छ, घाम लाग्ने बेलामा पानी परिरहेको हुन्छ होइन। सो यो डिसब्यालेन्स, मौसमको डिसब्यालेन्स हुनुको कारण चाहिँ के हो, यो विषयलाई पनि हामीले आफ्नो अनुसन्धानको टपिक बनाउन सक्छौँ। अर्को छ ऐतिहासिक सम्पदा। ऐतिहासिक सम्पदा भनेको हाम्रो इतिहास, जस्तै मनोकामनाको बारेमा रिसर्च गर्न सक्छौँ, बसन्तपुर दरबारकै बारेमा, पशुपतिनाथको बारेमा होइन, अनि पाटनको कृष्ण मन्दिर गएको, सो यस्ता इतिहास, पृथ्वीनारायण शाह, गोर्खा दरबार होइन, यी यस्ता विषयवस्तुहरूलाई पनि हामीले आफ्नो अध्ययनको शीर्षक बनाउन सक्छौँ। र अर्को छ मनोवैज्ञानिक क्षेत्र। मनोवैज्ञानिक मान्छेको साइकोलोजी, अहिले मान्छे यति धेरै नेगेटिभ भएको छ, नेगेटिभिटी यति धेरै बढेको छ नि, हामीले सोसाइटीमा हेर्नुहुन्छ भने तपाईँलाई नै एउटा कुरा, एउटा उदाहरण दिन्छु मैले। तपाईँले राम्रो एउटा सफलता पाएको कुनै स्टोरी तपाईँले हाल्नुहोस्, अनि कुनै एउटा स्टोरी फेसबुकमा स्टोरी राख्नुहोस् होइन, त्यो स्टोरी हेर्ने चाहिँ 400 भन्दा बेसी भइसकेका हुन्छ। आफ्नो फ्रेन्ड्स कति छ त्यसमा पनि 400-500, 600, 700 छ भने अधिकांशले 400-500ले नै त्यो स्टोरी हेरेको हुन्छ। तर रियाक्ट कतिजनाले गर्छ हेर्नुहोस् के, त्यहाँ तपाईँलाई सकेसम्म चाहिँ खुट्टा तानौँ भन्ने प्रवृत्ति हुन्छ। कसैलाई अति आलोचना गर्छौँ हामी, चाहिने भन्दा बेसी आलोचना गर्छौँ, प्रशंसा गर्न चाहिँ हामी एकदमै पछाडि के, सकेसम्म गर्न नपरे हुन्थ्यो होइन, अर्काको प्रशंसा चाहिँ उसलाई चाहिँ सकेसम्म कङ्ग्रेचुलेसन्स भन्न नपाए हुन्थ्यो भने जस्तो क्या। तसर्थ तपाईँले फिलिङ स्याड भनेर रियाक्ट गर्नुभएको छ भने त्यो पोस्टमा त्यो तपाईँको फिलिङ स्याड हेरेर फिलिङ ह्याप्पी हुनेहरू धेरै हुन्छन्। तपाईँले आफ्नो प्रब्लमहरू, समस्याहरू, प्राइभेट समस्याहरू तपाईँले सामाजिक सञ्जालमा राख्नुभएको छ भने त्यसमा आएर रियाक्ट गर्नेहरू भर्खरै आएर यिनीहरूले त मलाई त भर्खरै सहयोग गर्छन् जसरी तपाईँलाई चाहिँ त्यहाँ रियाक्ट गरिरहेका हुन्छन्, तर वास्तविक सहयोग चाहिने बेलामा तपाईँलाई एकजना पनि उपस्थित हुँदैन। सो यति नेगेटिभिटीले भरिएको हाम्रो सोसाइटी छ। तसर्थ यी सबै कुराहरू, मनोवैज्ञानिक कुराहरू होइन, जस्तै सुसाइड रेट किन बढिरहेको छ, अहिलेको जेनेरेसन किन ह्याप्पी छैन होइन, अहिलेको जेनेरेसन किन चाहिँ बाहिरै बाहिरै भनिरहेको छ, उनीहरूको मनोविज्ञान कस्तो भइरहेको छ भन्ने विषयमा पनि हामीले विभिन्न शीर्षकहरू बनाउन सक्छौँ। यसैलाई यही समाजबाट नै हामीले हाम्रो समस्या निर्माण गर्ने हो। यिनै समाजका घटना, परिघटना, ऐतिहासिक सम्पदा आदिबाट चाहिँ हामीले समस्या निर्माण गर्न सकिन्छ। अब समस्या निर्माण गर्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा छलफल गरौँ है त। भनेको शीर्षक छनौट गर्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा छलफल गरौँ है त। शीर्षक छनौट गर्दाखेरि अनुसन्धान गर्न लागेको विषय अथवा शीर्षकप्रति मेरो रुचि छ कि छैन भनेर चाहिँ पत्ता लगाउनुपर्छ पहिले। जस्तै मलाई चाहिँ क्रिकेटमा रुचि छ, म चाहिँ भलिबलको अथवा फुटबलको अनुसन्धान गर्न जाँदैछु भने अब त्यसमा म कतिसम्म सफल होला त हैन? पक्कै पनि त्यहाँ सफल भइँदैन कि, किनभने मेरो रुचि यतापट्टि क्रिकेटतिर हो नि त। सो क्रिकेटकै अनुसन्धान गर्न चाहेँ भने, गरेँ भने चाहिँ म त्यहाँ धेरै सफल हुन्छु है। तसर्थ आफ्नो रुचि के हो भन्ने विषयमा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा आफ्नो क्षमतालाई पनि ख्याल गर्नुपर्छ। म एउटा मान्छे ए नेपालकै जनगणना गरिदिन्छु मैले भनेर हिँड्यो भने सक्छ कि सक्दैन होला? सक्दैन पक्कै पनि। 12 पढ्ने मान्छेले शिक्षा क्षेत्र किन, नेपालको शिक्षा क्षेत्र किन यस्तो भयो, ल म यसमा अनुसन्धान गर्छु भनेर सक्छ होला त?
सक्दैन। तसर्थ आफ्नो क्षमता, आफ्नो बजेट, आफ्नो समय, ती सबै कुराहरूलाई हेर्नुपर्छ। मसँग टन्न बजेट छ भने अनि बल्ल मैले ठुलो खालको अनुसन्धानमा हात हाल्ने हो कि होइन, छैन भने चाहिँ त्यो आफ्नो लेभल मिल्दैन। त्यही भएर जीवले भने जस्तो मिलेन लेभल तेरो बाउ बोलाए, तेरो क्रिउ तेरो गाउँ बोलाए भन्ने गीत गाइरहेछ नि एउटा ऱ्याप, त्यस्तै लेभल मिल्दैन। सो लेभल चाहिँ आफ्नो क्षमताले भ्याएको लेभलमा रहेर चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ। अर्को छ अनुसन्धान गरेको विषय कुनै वर्ग, जाति, समुदाय, धर्म आदिलाई चोट पुर्याउने खालको हुनु हुँदैन। हिन्दू धर्मको विषयमा बोल्दै गर्दाखेरि मुस्लिम धर्मलाई हामीले अन्याय गर्नु हुँदैन। मुस्लिम धर्मको बारेमा बोल्दै गर्दाखेरि यता जैन धर्मलाई गाली गर्नु हुँदैन। एउटा समुदायको कुरा गर्दाखेरि अर्को समुदायलाई घोच्ने, हेप्ने, होइन, नराम्रा शब्दहरू प्रयोग गर्ने गर्नु हुँदैन। त्यसले एउटा समुदायको मान्छे त खुसी होला, तर अर्को समुदायको मान्छे रिसाउँछ, होइन। उस्तै पनि नराम्रो कुराहरूमा त आफ्नै समुदायले पनि साथ दिँदैन। त्यही भएर ती सबै कुराहरूमा ख्याल गर्नुपर्छ। जाति, वर्ग, समुदाय, धर्म आदिलाई असर गर्ने खालको शीर्षक छनौट गर्नु हुँदैन। अनुसन्धानको विषयवस्तु उपलब्धिमूलक हुनुपर्छ। मैले त्यति दुःख गरेर अनुसन्धान गरिसकेपछि मैले त कति समय लगाएको छु, बजेट लगाएको छु, होइन, मेहनत लगाएको छु। अब त्यति दुःख गरेर बनाएको अनुसन्धान कामै लागेन भने त के अर्थ रह्यो र, होइन? त्यही भएर अनुसन्धान जहिले पनि उपलब्धिमूलक हुनुपर्छ। डस्टबिनमा फाल्ने खालको चाहिँ हुनु हुँदैन। अर्को छ समस्या छनौट गर्दाखेरि विज्ञसँग परामर्श लिनुपर्छ। आफूभन्दा जान्ने मान्छेलाई पनि अलिअलि यो लिँदाखेरि कस्तो होला, म अनुसन्धान गर्दैछु, हेरिदिनुहोस् त एकचोटि टपिक भनेर हामी भन्न सक्छौँ। अनि त्यहाँबाट हामी सुझावहरू लिन सक्छौँ। सकेसम्म नयाँ विषयवस्तु छनौट गर्नुपर्छ। कति गर्नु जातकै कुरा, कति गर्नु लिङ्गकै कुरा, कति गर्नु धर्मकै कुरा, कति गर्नु समुदायकै कुरा, कति गर्नु लैङ्गिक हिंसाकै कुरा, होइन? सो अब अलिकति नयाँ हट्केतिर जाउँ न भन्यो भने पाठक, नयाँ नयाँ पाठकहरू चाहिँ त्यसले आकर्षण गर्न सकिन्छ के। अनि त्यो भयो भने समस्या निर्माण गर्न सकिन्छ। अर्को छ समस्या निर्माण गर्दा ध्यान दिनुपर्छ। अर्को छ नयाँ विषयवस्तु छनौट गर्दाखेरि स्रोतको पनि ख्याल गर्नुपर्छ। आ म त नयाँ लिन्छु भन्ने, अनि पछि चाहिँ तथ्याङ्क खोज्दाखेरि नि नपाउने, सन्दर्भ साहित्यको समीक्षा गर्ने बेलामा मटेरियलै नपाउने, त्यस्तो पनि हुनसक्छ। त्यस्तो बेलामा पनि हामीले ख्याल गर्नुपर्छ। फेरि नौलो भनेर अति नै नौलो पनि लिनु हुँदैन क्या। जस्तै कोभिड आयो नि, कोभिड आइसकेपछि अब यो कोभिडको बारेमा त कसैले अनुसन्धान गरेको थिएन नि त, होइन? अब यो चाहिँ एकैचोटि नयाँ रूपमा आउँदाखेरि अनुसन्धान गर्दाखेरि कोभिडको इन्जेक्सन ल्याउन कम्तीमा पनि 2 वर्ष लाग्यो, होइन? किन भन्दा त्यहाँ स्टेप वाइज स्टेप अनुसन्धान गर्नु पर्यो, नयाँ नयाँ तथ्य। अब त्यसमा अन्य कसैले पनि अनुसन्धान गरेको थिएन। सो पहिला मुसामा ट्राई गर्नु पर्यो, अनि त्यस पछाडि सुँगुरमा, बानरमा, कति ठाउँमा ट्राई गरेर अनि बल्ल मान्छेमा लिएर आउँछन् नि त। अनि यसले समय खान्छ। त्यो गर्दाखेरि अध्ययन गर्दाखेरि तथ्याङ्कका स्रोतहरू भेटाउन पनि गाह्रो हुन्छ क्या। यो अलिकति धेरै नै हाई लेभलको अनुसन्धान हुन्छ। तसर्थ त्यो कुरालाई नि ख्याल गर्नुपर्छ। नयाँ विषयवस्तु भन्दैमा साह्रै नै नयाँ लिएर अनि त्यसमा मटेरियलै पाएन अनि सेकेन्डरी सोर्सै पाएन भने पनि गाह्रो हुन्छ। अब अध्ययन विधि कसरी छनौट गर्ने त, कसरी अध्ययन गर्ने? हामीले यसभन्दा अगाडिको लेसनमा हामीले पढिसकेका छौँ है। प्रपोजल राइटिङमा हामीले कतिवटा स्टेपहरू पार गर्नुपर्छ भनेर हामीले पढिसकेका छौँ। सो अध्ययन विधि, अध्ययन ढाँचा हुन्छ। कस्तो अध्ययन ढाँचा, कस्तो अध्ययन विधि प्रयोग गर्ने त भन्दाखेरि यहाँ मैले खास गरिकन 3वटा अध्ययन विधिको कुरा गरिरहेको छु, स्लाइड देखाइरहेको छु, मजाले स्क्रिनसट लिनुहोला। परिमाणात्मक अध्ययन विधि भनेको यो क्वान्टिटेटिभ मेथोडोलोजी, अर्को छ गुणात्मक अध्ययन विधि क्वालिटेटिभ मेथोडोलोजी र मिश्रित अध्ययन विधि। यो दुवैलाई मिसाएर दुईटैलाई अलिकति अलिकति गरेर मिश्रित अध्ययन विधि गरिन्छ। अब सुरु गरौँ। परिमाणात्मक अध्ययन विधि भनेको चाहिँ के हो त, अथवा क्वान्टिटेटिभ अध्ययन विधि, क्वान्टिटेटिभ मेथड भनेको के हो भन्ने विषयमा कुरा गरौँ है। परिमाणात्मक अध्ययन विधि भनेको सङ्ख्यात्मक के सङ्ख्यामा आउने सूचनाहरूलाई मात्रै प्रयोग गरेर कुनै अध्ययन अनुसन्धान गरिन्छ भने त्यो क्वान्टिटेटिभ मेथड, मेरो टङ स्लिप भइरहेको छ आज।
क्वान्टिटेटिभ मेथड अन्तर्गत पर्छ क्या। त्यो भनेको चाहिँ परिमाणात्मक भनेको चाहिँ सङ्ख्यात्मक डाटाहरू मात्रै लिने, जस्तो 4 किलो स्याउ, 10 वर्षको उमेर, 30,000 स्यालेरी, कति कक्षा 12 कक्षा जस्ता यस्ता जुन सङ्ख्यामा आउने तथ्याङ्कहरू छन् ती सङ्ख्यामा आउने तथ्याङ्कहरूलाई मात्रै लिएर हामीले अनुसन्धान गर्छौँ भने त्यसलाई नै हामी के भन्छौँ त भन्दा परिमाणात्मक अध्ययन विधि भनेर भनिन्छ। अर्को छ गुणात्मक अध्ययन विधि। गुणात्मक अध्ययन विधि भनेको सङ्ख्यामा नआउने टाइपका तथ्याङ्कहरूलाई लिएर हामीले कुनै विषयवस्तुमाथि अध्ययन गर्छौँ भने त्यसैलाई चाहिँ के भनिन्छ त भन्दा गुणात्मक अध्ययन विधि भनेर भनिन्छ। र मिश्रित अध्ययन विधि भनेको चाहिँ यी दुवैलाई मिलाएर, यी दुईटैलाई मिलाएर कहिले चाहिएको बेलामा परिमाणात्मक पनि लिएको छ र अर्को चाहिएको बेलामा गुणात्मक डाटाहरू पनि लिएको छ, क्वान्टिटेटिभ डाटाजहरू पनि लिएको छ, क्वालिटेटिभ डाटाजहरू पनि लिएको छ। आवश्यक परेको ठाउँमा क्वान्टिटेटिभ, आवश्यक परेको ठाउँमा क्वालिटेटिभ डाटाहरूलाई हामीले प्रयोग गरेका छौँ भने त्यसैलाई मिश्रित अध्ययन विधि भनेर भनिन्छ। र सबैभन्दा बेस्ट, बुझ्न सजिलो, एकदमै अध्ययन गर्न पनि सजिलो, विश्लेषण गर्न पनि सजिलो, देखाउन पनि सजिलो, हैन, प्रस्तुतिकरणमा पनि गर्न सजिलो चाहिँ यो क्वान्टिटेटिभ हुन्छ, क्वान्टिटेटिभ मेथड हुन्छ, हैन, परिमाणात्मक मेथड अध्ययन विधि हुन्छ। गुणात्मकमा आफूले भनेको कुराहरू त्यो पाठकले त्यही अनुसार बुझेको छ कि छैन भन्ने एउटा रिस्क हुन्छ, हैन। यसलाई चाहिँ अब व्याख्या गर्ने हो, शब्दको गहिराइमा जाने हो, त्यो शब्दको गहिराइ पाठकले कसरी लिन्छ भन्ने विषयमा भन्नेले बढी महत्त्वपूर्ण अर्थ राख्छ। र अर्को छ मिश्रित अध्ययन विधि भनेको कुनै बेला गुणात्मक अध्ययन, गुणात्मक तथ्याङ्क पनि चाहिने हुन्छ, कुनै बेला परिमाणात्मक अथवा सङ्ख्यात्मक तथ्याङ्क पनि चाहिने हुन्छ क्या। यी दुवैलाई मिलाएर जहाँ जेको आवश्यकता छ त्यही तथ्याङ्कहरूलाई प्रयोग गरेर, त्यही मेथडलाई प्रयोग गरेर अध्ययन गरिन्छ भने त्यो चाहिँ मिश्रित अध्ययन विधि भयो। यो झन् बेस्ट हुन्छ, हैन। तसर्थ सजिलो परिमाणात्मक हुन्छ, बेस्ट चाहिँ के हुन्छ त भन्दा मिश्रित अध्ययन विधि हुन्छ। अब यसरी यी विधिहरू अध्ययन गर्नको लागि, यी विधिहरूद्वारा अनुसन्धानको गर्नको लागि चाहिँ डाटा चाहिँ कसरी लिने त भन्दाखेरि, डाटा अथवा तथ्याङ्क चाहिँ कसरी लिने त भन्दाखेरि यसका मुख्य गरी तिनवटा तथ्याङ्क सङ्कलनका विधिहरू यसमा दिएको छ। झन् धेरै छन् तथ्याङ्क सङ्कलनका विधि। यो पछाडि लगत्तै 6 लेसन आउँछ, त्यो 6 लेसनमा पनि यसै विषयमा छलफल गर्ने हो र यो दुइटै विषयमा हामी छलफल गर्छौँ। दुइटै टपिकमा चाहिँ हामी तथ्याङ्क सङ्कलनका विधि अथवा यो के अरे अध्ययन विधि छनौट गरिसकेपछि तथ्याङ्कहरू चाहिँ कसरी लिने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। र एउटा सबैभन्दा पहिलो छ सर्वेक्षण विधि। सर्वेक्षण, सर्वे, प्रारम्भिक अनुसन्धान, प्रारम्भिक अध्ययन, पहिल्यै काम गर्नुभन्दा पहिल्यै त्यो ठाउँमा गएर त्यहाँको वस्तुस्थिति बुझ्ने प्रक्रियालाई नै के भनिन्छ त भन्दा सर्वेक्षण भनेर भनिन्छ। जस्तै त्यसलाई पूर्व अनुमानित कार्य भनेर पनि भनिन्छ है। जस्तै अब मैले यहाँ एउटा उदाहरण राखिदिएको छु, स्क्रिन हेर्नुहोला। पाटन माध्यमिक विद्यालयमा 1 देखि 12 कक्षासम्म कति विद्यार्थी अध्ययन गर्दा रहेछन् भनेर गणना गर्नु पर्यो भने अब सबै गणना गर्ने फुर्सद आफूसँग छैन। त्यस्तो अवस्थामा मैले कक्षा 6 का विद्यार्थी कति छन् भनेर मैले सोध्छु, हेर्छु। हेर्दाखेरि कक्षा 6 मा 50 जना विद्यार्थी रहेछन्। भनिसकेपछि कक्षा 6 मा 50 जना विद्यार्थी छन् भने 1 देखि 12 सम्म 12 इन्टु 6 गर्छु, त्यसले कति आउँछ त 600 आउँछ। र मेरो पूर्व अनुमानित के हुन्छ त भन्दा पाटन विद्यालयमा चाहिँ 600 विद्यार्थी छन् है भनेर मैले फिल्डमा गइसकेको छैन, तर पूर्व अनुमानित चाहिँ मैले त्यहाँ गएर काउन्ट गरेको छैन, तर अनुमान मैले के लगाएँ भन्दाखेरि 600 विद्यार्थी छन् भनेर अनुमान लगाएँ। त्यसैलाई नै सर्वेक्षण भनेर भनिन्छ है। अब यो सर्वेक्षणका लागि के के कस्ता तथ्याङ्क सङ्कलनका साधनहरू प्रयोग गरिन्छ त सर्वेको लागि भन्दाखेरि सबैभन्दा पहिलो छ क्षेत्र अवलोकन, गएर हेर्ने, आफ्नै आँखा र कानको प्रयोग गर्ने, आफ्नै आफ्नै भनिरहेको छु है, मैले स्ट्रेस दिइरहेको छु, आफ्नै आँखा र कानको प्रयोग गर्नेलाई सर्वेक्षण विधि भनेर भनिन्छ है, के अरे क्षेत्र अवलोकन विधि भनेर भनिन्छ। जुन क्षेत्रमा समस्या परेको छ त्यही क्षेत्रमा जानु पर्यो क्या। अहिले मैले यो भिडियो बनाइरहँदाखेरि काठमाडौँबाट उता तराई धनगढी विराटनगर कतातिर हो गइरहेको एउटा बस र उताबाट काठमाडौँ आइरहेको एउटा बस ठोकिएको पनि होइन, माथिबाट पहिरोले क्रस गर्ने क्रममा पहिरो आएर बगाएर अब त्यहाँ बसहरू हराइरहेका छन्, दुईवटा बसहरू हराइरहेका छन्, बसहरू अझै भेटिएको छैन। आज यो मैले भिडियो बनाउने बेलासम्म यो पाँचौँ दिन भइसकेको छ। भन्दाखेरि अब अहिले इन्डियाबाट गोताखोरहरू मगाइएको छ। भन्दाखेरि अब मैले त्यहाँको वस्तुस्थिति के छ भनेर बुझ्न क्षेत्र अवलोकन विधि भनेको म काठमाडौँ बसेर ओइ त्यहाँ के चलिरहेछ, के भइरहेछ, पहिरो कतिको गइरहेछ भनेर यसरी फोन गरेर गयो भने त्यो क्षेत्र अवलोकन हुँदैन। म त्यही क्षेत्रमा जानु पर्यो, मैले त्यही क्षेत्रमा गएर आफ्नै आँखाको प्रयोग गर्नु पर्यो, आफ्नै कानको प्रयोग गर्नु पर्यो भने त्यतिखेर मात्रै बल्ल के हुन्छ त भन्दा क्षेत्र अवलोकन विधि भनेर हुन्छ। यसमा सिए मोजरले दिएको एउटा डेफिनेसन पनि मैले यहाँ डिस्प्ले गरिरहेको छु, तपाईँहरू हेर्नुहोला। अवलोकनबाट कानबाट सुन्ने र बोलेको आवाजभन्दा पनि प्रत्यक्ष आँखाले देखेको कुरामा प्रत्यक्ष आँखाको प्रयोग गरिन्छ भनेर भनेको छ। आफ्नै आँखाले देख्नु पर्यो, हेर्नु पर्यो, जानु पर्यो। मुख्य कुरो त त्यो ठाउँमा जानु पर्यो। जस्तै मैले छाउपडीको बारेमा कुरा गर्दैछु भने म त्यो छाउपडी भएको ठाउँमा जानुपर्छ। म काठमाडौँ बसेर, म बुटवल बसेर, म दाङ बसेर मैले छाउपडीको अध्ययन गर्न सक्दिनँ। मलाई दैलेखै जानु पर्यो, सुर्खेतै जानु पर्यो, मलाई त्यो ठाउँमा जानुपर्छ कि। त्यसैले हामी के भन्छौँ त भन्दा क्षेत्र अवलोकन विधि भनेर भन्छौँ। अब यसको बारेमा एक एक गरेर व्याख्या गरौँ। यसका पनि धेरैवटा विधि प्रकारहरू छन्। अब यहाँ अवलोकन विधि चाहिँ चार किसिमको हुन्छ। मैले यहाँ डिस्प्ले गरिरहेको छु, तपाईँहरूलाई चार्ट देखाइरहेको छु। अवलोकन विधि चार किसिमको हुन्छ। सहभागी अवलोकन विधि, असहभागी अवलोकन विधि, अर्ध सहभागी अवलोकन विधि र सामूहिक अवलोकन विधि। सहभागी अवलोकन विधि भने के हो? तपाईँहरूको दिमागमा झट्ट यतिखेर के आइरह होला भने सहभागी भएर अवलोकन गर्नलाई सहभागी अवलोकन विधि भनेर भनिन्छ भन्ने दिमागमा पक्कै पनि सोच्नु भएको छ होला है। कुनै ठाउँमा गएर सहभागी भएर अवलोकन गरिन्छ भने त्यसैलाई हामीले सहभागी अवलोकन विधि भनिन्छ भन्नुभयो होला है। त्यो पनि अलिकति चाहिँ ठिक ठिकै हो, तर वास्तवमा सहभागी विधि भनेको, अवलोकन विधि भनेको के हो त भन्दा कुनै पनि विषयवस्तुमा अनुसन्धान गर्नु पर्यो। जस्तै नेवार, काठमाडौँका किर्तिपुरको नेवारको बारेमा अनुसन्धान गर्नु पर्यो। अब मैले सहभागी अवलोकन विधि अपनाएको छु भने म एक वर्षसम्म त्यो कम्युनिटीमा बस्छु, त्यो नेवार कम्युनिटीमा बस्छु। नेवार कम्युनिटीले जे खान्छन् म त्यही खान्छु, नेवार कम्युनिटीले जे चाडपर्व मनाउँछन् म त्यही मनाउँछु, उनीहरूले जे लुगा लाउँछन् म त्यही लुगा लाउँछु। त्यसरी चाहिँ म नेवार कम्युनिटीमा बसेर आफ्नै आँखाले हेर्छु अनि नेवार कम्युनिटीलाई मैले थाहा दिन्छु म यो कम्युनिटीमा आएको छु र मैले अध्ययन गर्दैछु भन्ने कुरा थाहा हुन्छ। मेन कुरो यहाँ हो, कोर कुरो चाहिँ यहाँ हो है। त्यो कम्युनिटीलाई थाहा हुन्छ कि यो मान्छेले हाम्रो अवलोकन गरिरहेछ, अनुसन्धान गरिरहेछ भन्ने थाहा हुन्छ है। त्यसैलाई सहभागी अवलोकन भनेर भनिन्छ। जाने बस्ने कुरा त छँदैछ, तर त्यो कम्युनिटीलाई थाहा हुन्छ कि यो मान्छेले हाम्रो विषयमा अनुसन्धान गर्दैछ। अब यसको एउटा फाइदा के हुन्छ भन्दा त्यहाँ मजाले तथ्याङ्क लिन सकिन्छ, कलेक्सन गर्न सकिन्छ। बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि नेवारी कम्युनिटी अब कम बनावटी भइदिन्छ। ए यसले चाहिँ अध्ययन गरिरहेछ है, नराम्रो काम गर्नु हुँदैन। त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई उनीहरूले लुकाइदिन सक्छ क्या। त्यो भएर यसको एउटा बेफाइदा भनेको चाहिँ यसले समाज चाहिँ बनावटी बनाउन सक्छ। अर्को छ असहभागी अवलोकन पद्धति। अब तपाईँको असहभागी भनिसकेपछि केही न केही दिमागमा क्लिक भयो होला। सहभागीमा त्यो कम्युनिटीलाई थाहा दिइयो भने असहभागीमा त्यो कम्युनिटीलाई थाहा दिइँदैन, तर त्यहाँ गएर बसिन्छ, त्यहीँ बसिन्छ, एक वर्ष बसिन्छ, हेरिन्छ, कल्चरहरू पनि मनाइन्छ, उनीहरूले मनाउने कल्चर पनि मनाइन्छ, उनीहरूले खाने खानेकुराहरू पनि मनाइन्छ, उनीहरूलाई अब्जर्भ गरिन्छ, आफ्नै आँखाले हेरिन्छ, तर कम्युनिटीको मान्छेलाई थाहा हुँदैन। यसको एउटा फाइदा के हुन्छ भन्दा समाज बनावटी हुन पाउँदैन। र अर्को यसको बेफाइदा के हुन्छ भन्दा कहिलेकाहीँ चाहिएको तथ्याङ्कहरू चाहिँ हामीलाई पाउन गाह्रो हुन्छ। र त्यस्तै अर्को छ अर्ध सहभागी अवलोकन पद्धति। कहिले सहभागी भएर, कहिले असहभागी भएर, कहिले कम्युनिटीलाई थाहा दिएर, कहिले कम्युनिटीलाई थाहा नदिएर, तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसैलाई अर्ध सहभागी अवलोकन पद्धति भनिन्छ। यसबाट चाहिँ गजबले डाटाहरू लिन सकिन्छ। अब कुनै कुनै डाटाहरू आफूलाई चाहियो भने सोधेरै अनि उनीहरूबाट लिन पाइयो, कतिखेर कतिखेर लुकेर अब्जर्भ गर्न पनि पाइयो। अनि यसले गर्दाखेरि बनावटी सोसाइटी बनावटी हुने डर पनि हुँदैन र यता तथ्याङ्क छुट्ने डर पनि हुँदैन। र अर्को छ सामूहिक अवलोकन विधि। सामूहिक अवलोकन विधि भनेको तपाईहरुले पक्कै पनि एउटा समूहमा राख्ने, त्यहाँबाट त्यो समूहलाई सोध्ने भन्ने खालको आइसक्यो होला दिमागमा, त्यो होइन। सामूहिक अवलोकन विधि भनेको जस्तै अब नेवार कम्युनिटीकै विषयवस्तु अध्ययन गर्दैछौँ भने त्यसलाई हामीले त्यो नेवार कम्युनिटीको बारेमा एउटा समाजशास्त्रीले एउटा कोणबाट समाजशास्त्रीले हेर्छ, अर्को कोणबाट मानवशास्त्रीले हेर्छ, अर्को कोणबाट अर्थशास्त्रीले हेर्छ, अर्को कोणबाट राजनीतिशास्त्रले हेर्छ, शास्त्रीले हेर्छ, अर्को कोणबाट कला संस्कृतिविदले हेर्छ। सबैजनाले एउटै मान्छे एउटै स्थानलाई धेरैवटा चस्मा लगाएर हेर्छन्। कसैले समाजशास्त्रको चस्मा लगाएर हेर्छन्, कसैले अर्थशास्त्रको चस्मा लगाएर, अर्थशास्त्रीले नेवार कम्युनिटीको आर्थिक क्रियाकलाप मात्रै हेर्छ, राजनीतिशास्त्रीले राजनीतिक क्रियाकलाप हेर्छ। यसरी धेरै विज्ञहरूबाट एकैचोटि अवलोकन गरिन्छ भने त्यसैलाई नै के भनिन्छ त भन्दा सामूहिक अवलोकन विधि भनेर भनिन्छ। तथ्याङ्क सङ्कलनको अर्को एउटा तरिका, अर्को एउटा विधि भनेको चाहिँ अन्तर्वार्ता हो। अन्तर्वार्ता के हो भन्ने विषयमा मैले यहाँ स्लाइड सो गरिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ र टिप्नुहोस् है, मजाले टिप्नुहोस् है। मन परेको खण्डमा लाइक तथा सब्सक्राइब पनि गरिदिइहाल्नु होला भिडियोलाई। कुनै पनि खास उद्देश्यका लागि लक्षित प्रश्नहरूको उत्तर प्राप्त गर्नका लागि उत्तरदाता र अन्तर्वार्ताकार बीच दोहोरो वार्तालाप नै अन्तर्वार्ता हो भनेर भनिन्छ। यसमा सहभागी विधि नै प्रयोग हुन्छ, सहभागी नै हुनुपर्छ त्यहाँ गएर। यसमा एक व्यक्तिले सोध्छ र अर्को व्यक्तिले उत्तर दिन्छ र प्रश्न र प्रतिप्रश्नहरू गरिन्छन्। र यसमा अन्तर्वार्ता खास गरिकन तीन किसिमको हुन्छ। त्यो तीन किसिमका अन्तर्वार्ताका के के हुन् त भन्दा एउटा औपचारिक हुन्छ, अर्को अनौपचारिक हुन्छ र अर्को मिडिया अन्तर्वार्ता हुन्छ। औपचारिक अन्तर्वार्ता भनेको चाहिँ के हो? औपचारिक अन्तर्वार्ता भनेको पहिल्यै त्यसको फर्म्याट तयार हुन्छ, पहिल्यै त्यसमा सोध्ने प्रश्नहरू बनेर रेडी हुन्छन्, प्रश्नहरू पहिल्यै रेडी हुन्छन्। यतिवटा प्रश्न सोध्ने, यति किसिमका प्रश्न सोध्ने, पहिल्यै प्रश्न आइसकेका हुन्छन् र त्यहाँ बस्ने एङ्करले उसलाई सोध्ने मात्रै हो। यसका निश्चित फर्म्याटहरू हुन्छ। जस्तै तपाईँहरूले रजतपटलाई रजतपट अङ्कल भनेर आउँछ, त्यसलाई हेर्न सक्नुहुन्छ। रजतपटमा के हुन्छ, पहिला इन्ट्रोडक्सन पार्ट हुन्छ, त्यस पछाडि चाहिँ विषय र विषयान्तर गरेर उनीहरूमा अलिकति वार्तालाप हुन्छ, त्यस पछाडि चाहिँ चिन्नुहुन्छ भन्ने सेगमेन्ट आउँछ, त्यस पछाडि कसरी चिन्नुहुन्छ, त्यस पछाडि आउँछ धर्म सङ्कट, जुन एउटा फर्म्याटमा बसेको हुन्छ त्यसैलाई नै के भनिन्छ त भन्दा औपचारिक अन्तर्वार्ता भनिन्छ। यसमा चाहिँ प्रश्नहरू पहिले सेट भएर आएका हुन्छन्। अर्को छ अनौपचारिक अन्तर्वार्ता, धमलाको हमला सम्झिनुहोस्, न प्रश्न सेट भएको छ, न के छ, न उसको हातमा न एउटा कलम छ, न एउटा कपी छ, बस जनता जान्न चाहन्छन् भन्नुहोस्, हो कि होइन, कि हो भन्नुहोस् कि होइन भन्नुहोस्। अनि कुनै कुरा गर्ने कुरा पाएन भने ल एउटा गीत गाइदिनुहोस्, त्यही सम्झिनुहोस् अनौपचारिक अन्तर्वार्ता। अब यस्तोमा चाहिँ खासै पहिल्यै प्रश्न सेटहरू भएको हुँदैन, कार्यक्रमको फर्म्याट यस्तो भन्ने खासै तय भएको हुँदैन। अन्तर्वार्ताकारले प्रश्न र प्रतिप्रश्न तत्कालै प्रश्नहरू बनाएर प्रश्नहरू पनि सोध्न सक्छ, प्रतिप्रश्न गर्न सक्छ है। अब त्यो उत्तरदाताले कसरी उत्तर दिएको छ त्यही उत्तरमा टेकेर फेरि अर्को प्रश्न गराएर पनि सोध्न सक्छ। यसमा अन्तर्वार्ताकार कुनै एउटा निश्चित फर्म्याटमा बाँधिएको हुँदैन, यो जहाँ पनि हुनसक्छ। कहीँ हिँड्दा हिँड्दै भेटघाट भयो भने पनि कुनै सोधिहालिन्छ होइन, त्यससँग विषयसँग सम्बन्धित केही भयो भने होइन। त्यसैलाई अनौपचारिक अन्तर्वार्ता भनेर भनिन्छ। र मिडिया अन्तर्वार्ता, मिडियाबाट प्रसारण हुने खालका सबै अन्तर्वार्ताहरू मिडिया अन्तर्वार्ता हुन्। युट्युबमा आउने अन्तर्वार्ताहरू, टेलिभिजनहरूबाट बज्ने अन्तर्वार्ताहरू, यी सबै के हुन् त भन्दा अन्तर्वार्ताहरू हुन्। यहाँ मैले स्लाइड देखाइरहेको छु, तपाईँलाई चित्र बनाएर यो चित्र यसरी नै बनाउनु होला, तपाईँको भोल्युम कभर हुन्छ र साथै एकदमै एट्र्याक्टिभ पनि देखिन्छ। र यसरी हामीले सर्वेक्षण, क्षेत्र अन्तर्वार्ता र क्षेत्र अवलोकन र अन्तर्वार्ताको माध्यमबाट हामीले विभिन्न तथ्याङ्कहरू लिएर यी तीनवटा विधिबाट सामाजिक अनुसन्धान गर्न सक्छौँ। तीनवटा विधि भनेको परिमाणात्मक विधि, गुणात्मक विधि र मिश्रित विधि। यसरी चाहिँ हामीले अध्ययन गर्न सक्छौँ यो विधिहरूबाट। र तथ्याङ्क सङ्कलनका अन्य साधनहरू पनि छन्, त्यो चाहिँ हामी लेसन 6 मा पढ्छौँ है। त भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। र केही सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्स रेडी छ, त्यहाँ कमेन्ट छोडिदिनु होला र केही प्रश्नहरू छन् भने र त्यहाँ छोडिदिनु होला। यति भन्दै म अम्बिका खनाल यहाँबाट बिदा हुन चाहन्छु। हस्त।